जहिले पनि भेट्छु मैले एमपीलाई, हाम्रो अल्डरसोट फार्नबरोको एमपीलाई। उहाँहरूले मलाई सधैँ सोध्नुहुन्छ गोर्खाली इस्युको विषयमा। म एकदम पोजिटिभ छु, मैले गर्न सक्ने मद्दत म गर्छु। तर गोर्खालीहरूको यति धेरै ग्रुप रहेछ है, यताबाट नि बोलाउँछ, उताबाट नि बोलाउँछ, अनि कुरा त एउटै हो, तर किन भिन्न भिन्नै ग्रुपबाट आउँछ, वाइ?
भन्दाखेरि हामी बिहानै 9 बजे आएर ब्रिफिङ, क्याप्टेन दिपक घले साहबले चाहिँ ब्रिफिङ गर्नुभयो, त्यहाँदेखि बाँडफाँड गरेर।
ल नमस्कार सबैलाई। प्रिपरेसन चाहिँ हाम्रो अस्ति बिहिबारबाटै भन्नु पर्यो, एकदमै स्मुथली गइरहेको छ। भोलिन्टियर
अनि अब एकदमै गोर्खा कप त्यसै पनि भव्य सम्पन्न हुने कार्यक्रम हो। अब
ए, मेरो नाम चाहिँ नन्दबहादुर गुरुङ हो। म चाहिँ अब के भन्छ अरे, युके आएको आज 2 दिन भयो र युकेको चाहिँ।
सम्पूर्ण नमस्कार। गोर्खा कपको तयारी एकदम भव्य तरिकाले भइराखेको छ। हिजोदेखि अब अस्तिदेखि नै हामी चाहिँ यहाँ लागि परेका छौँ।
ऊ उतापट्टि तपाईँले त्यो राडे पिङहरू जस्तो देखेको छ, बच्चाहरू खेल्ने ठाउँ। त्यहाँ चाहिँ नि एकदम अझै सामानहरू ल्याउँदैछ बच्चाहरू।
गएको सालभन्दा अलिकति चेन्जेस के छ भने यसपालि चाहिँ अब भेहिकल चेक, पर्सनल चेक पनि हुन्छ ऱ्यान्डममा, जुन कुरा चाहिँ
तमुदिङको 24औँ संस्करणको गोर्खा कपको तयारीमा छौँ।
सम्पूर्ण हाम्रो उमेन्द्र कमरेड भाइको।
अध्यक्ष ग्याम गुरुङको तर्फबाट हार्दिक नमस्कार अनि तमुदिङको तर्फबाट पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अहिले 24औँ गोर्खा कप चाहिँ हुन गइरहेको छ भोलि आइतबारको दिनमा।
सबैलाई आउनको लागि म यसै सोल्टीको यस फेसबुक भनौँ वा युट्युब भनौँ, त्यसबाट म तपाईँहरूलाई आह्वान गर्दै बिदा हुन्छु। जय गोर्खा कप 2000।
यो पालि चाहिँ हामीले दुईवटा टिभी, एउटा चाहिँ नि इन्डोर, एउटा चाहिँ आउटडोर राखेका छौँ।
फोर्थ गोर्खा कप 2026मा मेरो भूमिका हाम्रो football OIC ex warrant officer Hira Gurung दाई हुनुहुन्छ अनि म चाहिँ उहाँको एसिस्टेन्ट।
बाट धेरै दुःख गरेर सबै प्रिपेयर गरेर सिद्ध्यायो।
पनि मैले यो यहाँ पार्किङ चाहिँ दुई भागमा बाँडिएको छ, ए र बी।
हजुर।
र
ल अहिले म चाहिँ तमुदिङ युकेको अध्यक्ष जुमकाजी ज्वाइँलाई भेटेँ। ल प्रिपरेसन कस्तो भइराखेको छ गोर्खा कपको बारेमा बताइदिनुहोस् त अलिकति अध्यक्षज्यू।
Thank you very much Umendra जेठानज्यू। मलाई सानो यो हजुरको मिडियामा मलाई समय दिनुभएकोमा, मलाई सानो केही कुरा राख्ने स्थान दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले 24औँ गोर्खा कप चाहिँ हुन गइरहेको छ भोलि आइतबारको दिनमा र यो 24औँ गोर्खा कप हो। अब हामीले 23औँ गोर्खा कप एकदमै राम्रो भव्यका साथमा हामीले सम्पन्न गऱ्यौँ र यो 24औँ गोर्खा कप पनि एकदमै राम्रो अनि भव्य तरिकाले सफल हुनेछ भन्ने चाहिँ हामीलाई लागेको छौँ। आज हाम्रो प्रिपेरेसन दिन हो, सबै प्रिपेरेसन आज भ्यायौँ। हाम्रो आज भोलिन्टियरहरू 300 जना भोलिन्टियर थियो। हाम्रो आमा समूह प्लस हाम्रो तमुदिङका लाइफ मेम्बर, एडभाइजरज्यूहरू, कार्य समितिका साथीहरू, पूर्व अध्यक्षज्यूहरू सबै आउनु भएर चाहिँ आज प्रिपेरेसनमा हाम्रो सबै काम सकिएको छ। अब हामी भोलि हजुरहरूको आउने प्रतीक्षामा छौँ। आज यसपटक हामीले धेरै किसिमका चेन्जेसहरू ल्याएका छौँ। किनकि अब 25औँ वसन्त, 25औँ संस्करणका गोर्खा कप पनि नजिकै आउने कारणले गर्दाखेरि अर्को वर्षको लागि पनि हामीले प्रिपेयर गर्दै यस वर्ष हामीले हजुरहरूको लागि यो टेलिभिजनमा क्लोजअप, के अरे गेम भइसकेपछि गोल भएको क्लोजअप पनि हामीले देखाउने प्रयास गरेको छौँ। हजुरहरूलाई वाइफाईको पनि हामीले प्रबन्ध मिलाएको छौँ। हामीले बाबु नानी केटाकेटीहरूको लागि फन फेयरको पनि प्रबन्ध मिलाएको छ। 3-4 प्रकारको गेम राखिएको छ, त्यसमा लेख आएर खेलिदिनु होला। अनि हामीले गत वर्ष जस्तै गत वर्षभन्दा बेग्लै तरिकाले दोकानहरूको पनि सेटअप गरेको छौँ। किनभने पहिला अर्को दुईतिर एकतिर मुख बन्द भएको थियो भने अर्कोतिरबाट जाने अलिक असुविधा भएको थियो। अनि हामीले यसपटक सबै कारहरू चाहिँ पल्लो अपोजिट साइडमा चाहिँ पार्क गर्ने भएका छौँ, किनभने केही प्राविधिक गडबडीहरूले अनि त्यो यो ग्राउन्डको नियमअनुसार पालन गर्ने भएको कारणले गर्दाखेरि हामीले यतापट्टि जुन चाहिँ ग्राउन्डको एरिया छ त्यहाँ हामीले कारहरू पार्क गर्न नपाउने भएको छौँ। र हामीसँग धेरै किसिमका चेन्जेसहरू ल्याएका छौँ हामीले। अनि विशेष गरी चाहिँ हामीले गोर्खा कपमा यसपटक कसले गोल गर्यो, को कसँग खेलिरहेछ, कति गोल भयो, को माथि जाँदैछ भनेर हामीले के अरे प्रत्यक्ष टेलिभिजनमा प्रसारण पनि गर्नेछौँ, ताकि हजुरहरूले कन्ट्रोल टेन्टमा गएर यो के हो, यो कस्तो हो भनेर चाहिँ हजुरहरूले सोध्न जरुरी छैन। सर टेलिभिजनमा हेर्नुभयो भने हजुरहरूलाई त्यहाँ प्रस्तुति गरेको छ। यो हाम्रो पहिलो प्रयास हो। यसमा कुनै गडबडी अथवा कमी कमजोरी होला, त्यसमा हजुरहरूले चाहिँ सुधार गरेर हजुर अन्यथा नमानिदिन म हार्दिक अनुरोध गर्दछु। भन्दै अर्को यसपटक हामीले अघि भर्खरै पनि हाम्रो ब्रिफिङमा हाम्रो क्याप्टेन दीपकराज घलेज्यूले देखाउनु भयो, यदि पानी आगो लागिहाल्यो भने कसरी त्यसलाई कसरी त्योसँग लड्ने भन्ने कुरा एउटा फायर एक्सटिङ्ग्विसर चलाएर दलबहादुर र क्याप्टेन देव घलेले चाहिँ छोटो हामीलाई प्र्याक्टिस देखाउनु भयो। त्यस्तै यसपटक यो दमकल आगो यो वरुण यन्त्र अथवा यहाँको चाहिँ इमर्जेन्सी फायर ब्रिगेड पनि हामीले ल्याएका छौँ र उहाँहरूले 11 बजेदेखि 3 बजेसम्म के कसरी फायर यो लड्छौँ अनि उनीहरूको मुख्य काम के हो, कस्तो हो भन्ने कुरा चाहिँ उहाँहरूले देखाउनुहुन्छ। र यसमा धेरै तपाईँहरूलाई चाहिँ एकदमै को लागि चाहिँ एकदमै जानकारीमूलक छ भन्न म चाहन्छु। अनि यसमा हामीले हाम्रो धेरै भोलिन्टियर साथीहरू छन्, दोकानहरू मात्र नभएर हामीले च्यारिटी संस्थाहरूलाई पनि हामीले स्थान दिएको छ। हामी च्यारिटी संस्था हो, तर पनि हामीले च्यारिटी संस्थालाई एउटा स्थान दिनुपर्ने कारणले गर्दाखेरि मेडिकलहरू छन्। यो छोराछोरीहरूलाई पुलिस फोर्स पनि हजुरहरूले आउने बित्तिकै ढोकामै देखाउनुहुन्छ, पुलिस फोर्सको विषयमा त्यहाँ छ। हामीले स्वास्थ्य विषयमा भोलि तपाईँ यहीँ आउनुभयो र एकैछिनमा त्यहीँ प्रत्यक्ष तपाईँलाई हाम्रो महासचिव डाक्टर विशाल गुरुङको एउटा पसल पनि छ, पसल नभनौँ त्यसलाई एउटा च्यारिटी सोप पनि छ। हजुरहरूले बिपी पनि त्यहाँ चेक गर्न सक्नुहुन्छ, हजुरहरूले चाहिँ आफ्नो डायबिटिज चेक गर्न सक्नुहुन्छ। त्यस्तै अरू धेरै प्रकारका च्यारिटी सोपहरू छन् र त्यसमा आइदिनुहोस्, आफूलाई सक लागेको कुराहरू यसो हेरिदिनुहोस्। मोर्गेजका उसहरू मोर्गेजका छन्, साडी दोकानहरू छ, खानामा विभिन्न विभिन्न रेस्टुरेन्टहरू छ। र खानामा भन्नुपर्दा हजुरहरूलाई यसपटक हामीले मूल्य निर्धारण गरेको छ। त्यसमा हामी अस्ति हाम्रो भिपी स्टल कोअर्डिनेटर दिलमायाज्यूले र देव घलेज्यूको प्रयासले हामीले मूल्य निर्धारण गरेका छौँ र हजुरहरूले त्यहाँ मेनु हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेनु हेरेर पैसा के कति भन्ने कुरा त्यहाँ लेखिएको छ। यसपटक अलिकति गर्मी भएको कारणले गर्दा हजुरहरूले घरबाटै पकाएर ल्याउनु भएको खानाहरूमा केही नराम्रो हुनसक्छ। हजुरहरूले भोलिपर्सि केही कम्प्लेनहरू नगरिदिनु होला, किनभने घरबाट ल्याएको खानामा विशेष गरी आलुदमहरूमा टाढाबाट ल्याएर आउँदाखेरि गुम्सिन सक्छ, हामीलाई थाहै छ, अलिक गनाउने यताउति हुन्छ। त्यसकारण त्योहरू चाहिँ नगरिदिनु होला। बरु यहीँ अलिकति पैसा खर्च गर्नुहोस्, यहीँ अलि आफूलाई स्वास्थ्य सुरक्षा भएको खाना यहाँ खाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु एकदमै। अनि विशेष गरी यसपटक हजुरहरूलाई एकदमै जानकारी दिनुपर्ने कुरा, यो हामीले गरेको होइन, हामीलाई माथिबाटै आएको हुकुम हो। हामीले ऱ्यान्डममा हजुरहरूको सुरक्षा चेक गर्नेछौँ। हामीले हजुरलाई ऱ्यान्डममा कुनै गाडीलाई हामीले चाहिँ पुल आउट गरेर हजुरको गाडी पुरा सर्च गर्नेछौँ। त्यसमा हामीले हाम्रो यदि हजुरहरूको रक्सीहरू बियरहरू छ भनेदेखि त्यो बियरहरू, रक्सी बियरहरू चाहिँ हामीले रिटर्न गर्नेछौँ, किनभने एब्सोल्युटली नन अल्कोहोलिक गेम हो। त्यसकारण चाहिँ यहाँ रक्सी खान अनि रक्सी को सेवन गर्न चाहिँ अति अति निषेध छ। म त्यो भन्न चाहन्छु। हजुरहरूले यहाँ चाहिँ धेरै, किनभने यो हामी किन यस्तो भनेको भन्दाखेरि एउटा हामीलाई काउन्सिलले हामीलाई गरेको छ। अर्को कुरो यो मिलिटरी ग्यारिजनको मिलिटरीको क्या ग्राउन्ड भएको कारणले गर्दाखेरि हामीले मिलिटरी इन्स्ट्रक्सनलाई चाहिँ हामीले फलो गर्नुपर्छ। त्यो फलो गर्नुपर्ने कारणले गर्दाखेरि उहाँहरूको निर्देशन अनुसार हामीले यो कार्यहरू गर्न थालेका हौँ। हजुरहरू यही हाम्रो ओमेन्द्र जेठानको माध्यमबाट मैले हजुरहरूलाई जानकारी दिएँ। कृपया हजुरहरूको गाडीमा बियरहरू नल्याइदिनु होला। फेरि हामीले चाहिँ रिटर्न गऱ्यो भने यो गोर्खा यो के गरेको होला भनेर नभनिदिनु होला। यो चाहिँ कम्प्लिटली हामीले ग्यारिजनको इन्स्ट्रक्सन अनुसार फलो गरेको छौँ भन्न चाहेँ। सायद यो लामो भयो होला। हजुरहरू भोलि आइदिनुहोस्। हामीले यति धेरै खर्च गरेको छौँ। आज भोलिन्टियर हजुरको 300 जना भोलिन्टियर यहाँ आएर खडा भएको छ। अनि त्यसको हिसाब गर्नुहोस्, एक दिनको खेल हो। हामीले यसपटक 57वटा टिम राखेको छौँ। त्यसकारण हामीले समयमा भ्याउने आशा गरेको छौँ। मेरो जेठानको यो धेरै इन्फर्मेसन लामो भयो होला, हजुरहरूले यसो मनन गरिदिनु होला र 24औँ गोर्खा कपलाई सफल पार्न हजुरहरू सबै आइदिनु होला, सहभागी बनिदिनु होला भन्ने म अनुरोध गर्दै भोलि भेटौँला हजुरहरूलाई। आज म छुट्टिएँ। ग्याछा जय, जय तमुदिङ युके, जय सम्पूर्ण नेपाली।
ल, सम्पूर्ण मेरो भिडियो हेरेर बसिरहनु भएको दर्शकहरूलाई, हामी अहिले यो गोर्खा कप, भोलि गोर्खा कप हुने ठाउँमा छौँ। अनि यही ठाउँ हो इन्ट्री हुने ठाउँ। अनि म अहिले चाहिँ हाम्रो भर्खरै अस्ति 7 मेमा लेबर पार्टीबाट अल्डरसटको धेरै गोर्खालीहरू बस्ने ठाउँ अल्डरसटबाटै काउन्सिलरमा चुनिनु भएको मेरो नम्बरी सेकेन्ड जिआरको मेरो नम्बरी 2936 उत्तर नम्बरीलाई केही कुराहरू सोध्दैछु। ल नम्बरी साहब, काउन्सिलरमा जितेकोमा कङ्ग्रेचुलेसन।
हजुर, धन्यवाद मेरो नम्बरी साहब। तपाईँले आज गोर्खा कपको यो प्रिपेरेसनको डेमा यहाँ गेटमै ठ्याक्कै हाम्रो भेट भयो।
ल, अब के अरे हामी चाहिँ नि गोर्खा कपको बारेमा अनि गोर्खा इस्युको बारेमा छोटो कुराकानी गरौँ। पहिला चाहिँ नि यो गोर्खा कपको बारेमा तपाईँले चाहिँ नि यहाँ जहिले पनि उभिएर ट्राफिक गरेको यहाँ त्यहाँ देखिराखेको थियो, छोटकरीमा के हो गोर्खा कप? अनि अब कहिले नआएकोहरूलाई अथवा आउँदै गरेकोहरूलाई नै केही सुझाव दिनुहुन्छ कि?
गोर्खा कपको विषयमा यो धेरै वर्ष अगाडिको अलिकति एउटा इतिहास जाँदाखेरि वास्तवमा भन्ने हो भने नेपाल कप भनेर हामीले पल्टन घरमा बसेर खेल्ने गर्थ्यो। अनि पछि हामी रिटायर भइसकेपछि पनि धेरै गोर्खालीहरूको बसोबास यो इलाकामा अल्डरसट फार्नब्रो यति इलाकामा हुँदाखेरि यहाँको हाम्रो तमुथीको एउटा नाताबाट पनि कपको सट्टामा गोर्खा कप पनि हामी खेलाउँदाखेरि राम्रो हुन्छ होला भनेर हामीले चाहिँ यो पार्ट सुरु गरेको थियो। त्यसमा चाहिँ सबैभन्दा पहिला 2008मा अहिले बितेर जानुभयो मेजर जीसीओ लालबहादुर साहब, उहाँ अध्यक्ष हुने बेला म चाहिँ उहाँको एक्जिक्युटिभ टिममा थिएँ। त्यति बेला मलाई चाहिँ ल यहाँ 51 पाउन्ड उठाउ त उत्तर कति उठ्दो रहेछ भनेर हामीले चाहिँ त्यो बेलामा 51 पाउन्ड उठाउँदाखेरि 981 पाउन्ड उठेको थियो क्या। अनि यति धेरै पैसा उठ्दो रहेछ गोर्खा कपमा त भनेर त्यो बेलामा साहबले मलाई भन्नुभएको थियो। त्यसपछिको कुराहरू त अब थुप्रै चेयरम्यानहरू बदली हुँदै आयो। यो गोर्खा कप चाहिँ एकदमै स्मुथली चल्दैछ। आज गोर्खा कपको यो चाहिँ कति 2026को भोलिको दिनमा चाहिँ गोर्खा कप हुँदैछ। सम्पूर्ण जति पनि हाम्रो यो च्यानल हेरेर बस्नुहुने, मेरो नम्बरी ओमेन्द्र गुरुङको च्यानल हेरेर बस्नुहुनेलाई यहीँबाट स्वागत गर्दै भोलिको दिनमा निम्तो गर्न चाहन्छु म।
ल, thank you. अनि अब गोर्खालीको हाम्रो यो पेन्सन इस्युको बारेमा अहिले यहाँको एकजना मन्त्री, इन्डो पेसिफिक हेर्ने मन्त्री पनि नेपालमा भिजिटमा छ। सोमबार 8 जुनमा मन्त्री स्तरीय वार्ताको पनि तय भएको छ। तपाईँ चाहिँ के सल्लाह दिनुहुन्छ हाम्रो अगुवाहरूलाई? ल फेरि भित्रभित्र अलिकति मेलमिलाप नभएको जस्तो पनि देखिएछ, तचड मचड भएको, मजासँग सल्लाह दिनुहोस् त।
ओहो, यो त एउटा अलिकति गाह्रो गाह्रो अप्ठ्यारो अप्ठ्यारो क्या, किनभने मान्छेहरूलाई चाहिँ त्यो एउटा वान साइडेड गेमको लागि चाहिँ एकदमै ज्वरो गरिसकेको छ। तर म हप्तामा एकपटक जहिले पनि भेट्छु मैले एमपीलाई, हाम्रो अल्डरसोट फार्मको एमपीलाई। उहाँहरूले मलाई सधैँ सोध्नुहुन्छ गोर्खाली इस्युको विषयमा म एकदम पोजिटिभ छु, मैले गर्न सक्ने मद्दत म गर्छु। तर गोर्खालीहरूको यति धेरै ग्रुप रहेछ है, यताबाट नि बोलाउँछ उताबाट नि बोलाउँछ, अनि कुरा त एउटै हो, तर किन भिन्न भिन्नै ग्रुपबाट आउँछ, वाइ किन एउटा ग्रुपमा आएर एउटा मिटिङ गर्दैन भनेर यो कुराहरू बारम्बार उनले भनिराखेको हुन्छ।
एलेक्स बेकरले।
हजुर हजुर, उसले त्यो कुराहरू राखिरहेको छ। ऊ तर गोर्खालीको पेन्सनको विषयमा ऊ चाहिँ एकदमै पोजिटिभ रोल उहाँले सक्नु, उसले गर्न सक्ने एकदमै राम्रो तरिकाले उहाँ जाँदै हुनुहुन्छ। तर अहिले हाम्रो दाजुभाइहरू पनि सबै अब यो एउटा इस्यु चाहिँ गोर्खालीको इस्यु चाहिँ तपाईँहरूले म यो ऱ्याङ्कको हो, म यो ऱ्याङ्कको मान्छेले गर्न सक्यो भने म अलि राम्रो हुन्छु होला, गर्न सक्छु होला भनेर नगइकन सबै गोर्खाली एउटा मर्ज भएर एउटा ग्रुपमा एउटा ट्र्याकमा गएर यो कुरा हामीले चाहिँ अब अन्तिम गेम खेल्नुपर्ने छ। प्लिज म तपाईँहरू सम्पूर्णलाई मैले अलिअलि पाएको इस्यु त्यो कुरा बुझेर एउटै ग्रुपमा आएर एउटै टेबलमा अनि त्यो टेबल मार्फतबाट सबै कुराहरू पारित गरेर गयो भने होपफुल्ली हामीलाई चाहिँ एकदमै राम्रो सहयोग हुनेछ भन्ने मैले चाहिँ त्यो बुझेको छु। हजुर।
ल thank you, thank you, समय उपलब्ध गराइदिनु भयो। केही छुटेको कुराहरू केही भन्नुहुन्छ भने भन्नुहोस्, नत्र अब हामी गोर्खा कप फटिक गर्ने पार्टीहरूलाई भेट्न जाऊँ।
हजुर, कुरा यति नै हो। मैले धेरै कुराहरू त बुझेको छैन, तर अरू अरू साथीहरूको यो कुराहरूको एक्टिभिटीहरू हेर्दाखेरि र म बेलामा मौकामा म एमपीसँग किप एन्ड टच गरिरहेको छु। मैले गएको 3 हप्ता अगाडि मात्रै, 3 हप्ता नि भएको छैन, 2 हप्ता अगाडि मात्रै म एमओडीको भेटरन मिनिस्टरसँग पनि म बसेँ, बोलेँ। मेरो क्याम्पेनमा आउनुभएको थियो, उहाँसँग पनि मैले कुरा गरेँ, केही कुराहरू राखेँ। तर उहाँले के भन्नुभएको थियो भने तिमी रिटायर हुनुभन्दा 2 वर्ष अगाडि म जोइन भएको रहेछ आर्मीमा भनेर भन्नुभएको थियो। त्यो पनि एउटा मिनिस्टरले गर्दाखेरि त्यही कुराहरू छ। प्लिज सबै एक हौँ, एक गोर्खा भएर जाउँ, हामीले आफ्नो गेम एचिभ गरौँ।
ल thank you, thank you नम्बरी साहब।
Thank you.
ल भोलिको गोर्खा कप इन्ट्री हुने ठाउँ यहीँबाट हो। ल अहिले म चाहिँ यो इन्ट्रेन्स गाडी चाहिँ नि अब यताबाट गाडी छिरेर आउँछ, छिरेर आएपछि यहाँ टिकट सिकट काटेर पैसा पे गर्ने ठाउँ हो नि त यो, होइन? यो पे गर्ने ठाउँ इन्ट्री पोइन्टमा आएको छु। हाम्रो श्रीप्रसाद दाई, एडभाइजर श्रीप्रसाद दाई हुनुहुन्छ, यो गोर्खा कपको भेष लगाएर चस्मा लगाएर बस्ने। ल दाई, कस्तो भइराखेको छ प्रिपेरेसन भोलिको लागि? अनि आउँदै भोलि गोर्खा कप जाने होला कि नजाने होला भनेर बसिराखेको साथीहरूलाई केही भन्नुहुन्छ कि? ल बताइदिनुहोस् त।
ल
अनि प्रिपेरेसनको बारेमा जे जे भइराखेको छ सबै बताइदिनुहोस्।
ल ल, thank you कान्छा, तपाईँको युट्युब च्यानलमा यसो बोल्ने मौका पाएकोमा। भन्दाखेरि हामी बिहानै 9 बजे आएर प्रिपेरेसन गर्न सुरु बिहान चाहिँ मेन चाहिँ आज बिहान चाहिँ फिनिसिङ टचको लागि चाहिँ बिहान 9 बजे जम्मा भयो। अनि ब्रिफिङ क्याप्टेन दिपक घले साहबले चाहिँ ब्रिफिङ गर्नुभयो। त्यहाँदेखि बाँडफाँड गरेर यो चाहिँ यसबाट चाहिँ हाम्रो क्याप्टेन चित्र साहब नेपाल जानुभएको छ, उहाँ हुनुहुन्न, उहाँको साटो चाहिँ क्याप्टेन जीवन साहबले गर्नुहुन्छ, बुढो मान्छे, सबभन्दा बुढो साहबले गर्नुहुन्छ यो पार्किङको लागि चाहिँ। यो चाहिँ ह्यामसर एकाले गर्नुहुन्छ। अनि टिकट गर्नुहुन्छ, टिकटिङ पनि यहाँ छ। अनि यताबाट गयो भने उता चाहिँ लमजुङ सामान, उताबाट इन्ट्रेन्समा लमजुङ समाज, अनि उताबाट चाहिँ फेरि चार भन्ज्याङ समाजले चाहिँ टिकटिङ गर्नुहुन्छ।
उताको इन्ट्रेन्सको चाहिँ लमजुङ समाजको
हामी लमजुङ समाजले फेरि ठ्याट्ट मै हुन्छु यहाँ बिहान गर्दै ठ्याक्क कार ट्याक ट्याक यहाँ पार्क गराउने, फुल हुँदै जान्छ, उताबाट पठाउँछ, फुल हुँदै जान्छ, त्यहाँदेखि गर्ने। अनि आखिरमा यता फुल भएर उता फुल भएर चाहिँ यतादेखि चाहिँ ओभरफ्लो चाहिँ पछाडि हुन्छ कान्छ। प्रिपेरेसन चाहिँ 100%, 99% चाहिँ भइसक्यो। अहिले चाहिँ क्याप्टेन दिपक घले साहबले चाहिँ सबै ओआइसीहरूले चाहिँ उता ब्रिफिङ गर्दै हरेक स्ट्यान्डतिर लानु भएको छ। Thank you कान्छ है कान्छ, धेरै भयो होला यार।
हस् हस्, ल thank you thank you.
नमस्कार सबैलाई। प्रिपरेसन चाहिँ हाम्रो अस्ति बिहिबारबाटै भन्नु पर्यो, एकदमै स्मुथली गइरहेको छ। भोलिन्टियर हाम्रो 200 जनाभन्दा बढी है गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो आफ्नो टास्क चाहिँ राम्रोसँग पुरा गरिसक्नुभयो। हाम्रो क्याप्टन दिपक सोल्टीको अन्डरमा हामीहरूले सबै प्रिपरेसन लगभग सबै तयार भयो। केही अपुग सामानहरू चाहिँ लोजिस्टिक टोली चाहिँ गाडी लिएर सामानहरू ल्याएर आउँदै हुनुहुन्छ। त्यसपछि हाम्रो एकैछिनपछि चाहिँ हाम्रो कार्य चाहिँ सकिनेछ। भन्दै फेरि अब दिन चाहिँ यस्तो राम्रो छ, भोलि झन् अवश्य राम्रो हुनेछ जस्तो लाग्छ। यहाँहरू सबैले चाहिँ भोलि गोर्खा कपमा चाहिँ चुलो निम्तो गर्न चाहन्छु तमुदीको तर्फबाट।
नमस्कार, अहिले म चाहिँ यहाँ सुदान गुरुङ, हाम्रो गृहमन्त्री भूपू गृहमन्त्री सुदान गुरुङ होइन, अर्कै सुदान गुरुङ अब हुनुहुन्छ हाम्रो यहाँको साउजी। भोलि उहाँको स्टल छ यहाँ, त्यो स्टलको बारेमा अनि गोर्खा कपको बारेमा गोर्खा कप हेर्न आउँदै गर्नेहरूलाई केही न्युज बताइदिनुहुन्छ कि?
हजुर नमस्कार, सर्वप्रथम धन्यवाद मामा, तपाईँलाई चाहिँ नि तपाईँको युट्युब च्यानलमा आउनु पाएकोमा चाहिँ नि धेरै खुसी लाग्यो। अब भोलिको लागि चाहिँ नि अब एकदमै गोर्खा कप त्यसै पनि भव्य सम्पन्न हुने कार्यक्रम हो। अब त्यसमा चाहिँ नि हाम्रो स्टलहरू पनि धेरै छ। मैले चाहिँ आज म यहाँ आएको कारण चाहिँ नि मेरो स्टल चाहिँ नि यहाँ हुन्छ, जुन कि दिदी लन्डन, दिदीको हाइल्यान्ड कलेक्सन। सो यो तिनैवटा नामको चाहिँ नि स्टल यहाँ हुन्छ। अनि जुन कि अब हाम्रो कस्टमरहरू चाहिँ नि हामीलाई खोज्दै आउनुहुन्छ भनेदेखि चाहिँ ठ्याक्क एन्ट्रेन्सबाट सिधा आउने, कार पार्कबाट यहाँ टिकट, कार पार्क आउने, टिकट अफिसकै छेउमा सबभन्दा फर्स्टमै है।
एन्ट्रेन्सबाट सिधा आएर एन्ट्रेन्सकै नजिक नजिकै रहेछ।
सो सबभन्दा फर्स्टमा त्यहीँ हुन्छ। अनि हामीले चाहिँ नि अब त्यही सधैँको जस्तो चाहिँ नि अब हाम्रो मेन चाहिँ नि जोन मिल्सको कार्डिगन्सहरू देखि लिएर भाँडाकुँडा, नेपाली सामानहरू, हाइल्यान्ड कलेक्सन भनेको चाहिँ नि भाँडाकुँडाको लागि हो, सबै चाहिँ नि नेपाली भाँडाकुँडाहरू प्लस हाम्रो कपडाहरू चाहिँ हुनेछ यहाँ। अनि प्लस अब कुनै कुनै नयाँ सामानहरू प्लस सेल पनि हुनेछ है। सो सम्पूर्णलाई चाहिँ नि एकचोटि यहाँ आउँदाखेरि चाहिँ नि सिधा आएर भिजिट गरिदिनु होला।
क्यासै लिएर मात्रै आउनुपर्ने कि के कार्डले नै अब हुन्छ?
कार्ड मेसिन लिएर आउँछौँ हामीले, कार्ड मेसिन चाहिँ नि चल्छ, तर फेरि एकैचोटि धेरैजनाले अब धेरै स्टल धेरै मान्छेले चाहिँ नि वाइफाई नेटवर्क युज गर्दाखेरि चाहिँ नि स्लो हुने भएको हुनाले चाहिँ सकेसम्म यहाँ चाहिँ नि आउँदाखेरि हामीलाई मात्र होइन कि सम्पूर्ण व्यवसायी सबैलाई चाहिँ नि इभन तमुदीलाई पनि गेटमा टिकट तिर्दाखेरि चाहिँ नि क्यास ल्याउँदाखेरि चाहिँ नि सजिलो चाहिँ सबैलाई सजिलो हुन्छ है, त्यो चाहिँ नि भन्न खोज्छु म।
हस्, ल thank you.
धन्यवाद, thanks.
नमस्कार, अहिले म चाहिँ एकजना भर्खर नेपालबाट आउनुभएको भान्जा, 2 दिन मात्रै भयो भान्जा, यहाँ मैले गोर्खा कपको भेष लगाएर फटिकको लागि लिएर आएको छु। ल तपाईँको नाम परिचय दिएर अनि कहिले आउनु भएको युके, ल बताइदिनुहोस् त भान्जा।
ए मेरो नाम चाहिँ नन्दबहादुर गुरुङ हो। म चाहिँ अब के भन्छ अरे युके आएको आज 2 दिन भयो र युकेको चाहिँ ऊहरू चाहिँ एकदमै राम्रो, एकदमै ब्युटिफुल, एकदमै के अरे राम्रो रहेछ। र यहाँ हाम्रो उपेन्द्र भेनाजु चाहिँ मेरो साखै भेनाजु हुनुहुन्छ। उहाँले चाहिँ आज म यही गोर्खा के अरे कप चाहिँ फुटबलको म्याच हुँदैछ यहाँ, त्यसमा चाहिँ ग्राउन्डमा फिल्डमा चाहिँ हामी एक दो शब्द चाहिँ भन्नुलाई यहाँ उहाँले चाहिँ मलाई उ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र
अब एकछिन, तपाईँले भिसा अप्लाई गरेपछि कति समय लाग्यो, अनि कम्प्लिट भएर पनि कति समय लाग्यो, अलिकति सूचना दिनुहोस् त।
मेरो चाहिँ भिसा पहिला एप्लाई गर्दाखेरि चाहिँ बुवा र एप्लाई गर्दाखेरि मेरो रिजेक्ट भएर आयो। त्यसपछि फेरि मैले दोबारा एप्लाई गर्दाखेरि 1 साल 15 दिनमा चाहिँ मेरो भिसा एप्रुभ भयो। त्यसमा चाहिँ हाम्रो के अरे उपेन्द्र भेनाको धेरै ठुलो हात छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले गर्दाखेरि नि म आज यहाँ यो ठाउँमा आइपुगेँ, उहाँलाई धेरै धेरै धन्यवाद छ। ल सबै जति पनि आउनु खोज्नु हुनुभएको छ, जति पनि आमा बुवा दाजुभाइ अरू जस्तै दिदीबहिनीहरू उहाँहरू हुनुहुन्छ, ल राम्रोसित चाहिँ उ गरेर चाहिँ आउनु होला। जसरी पनि अब तपाईँ भुभु सैनिकको छोराछोरी हो भने तपाईँहरू जसरी पनि आउनु सक्नुहुन्छ।
तर अलिकति पहल गर्नुपर्छ। अलि राम्रो मान्छेसँग पहल गरेर तपाईँहरू राम्रोसित यहाँ आउन सक्नुहुन्छ। तपाईँहरू आउनु पाउँदैन यो भन्ने कुरो हुँदैन। तपाईँको अब डकुमेन्टहरू राम्रोसित गराएर राम्रो मान्छे पक्रेर चाहिँ एप्लाई गर्नुहोस्, तपाईँहरू अवश्य आउनु सक्नुहुन्छ यहाँ। ल, सबैलाई धेरै धेरै धन्यवाद। Thank you.
Hello, नमस्कार। अहिले म हाम्रो सहाराको अध्यक्ष शारदा गुरुङ जीसँग भेटघाट गर्दैछु। गोर्खा कपमा कस्तो खालको प्रिपेरेसन भइराखेको छ अनि भोलि गोर्खा कपमा आउँदै गरेको दर्शकहरूलाई के भन्नुहुन्छ, ल बताइदिनुहोस् त अध्यक्षज्यू।
ल, thank you very much. हाम्रो दाइको सम्पूर्ण नमस्कार। गोर्खा कपको तयारी एकदम भव्य तरिकाले भइराखेको छ। हिजोदेखि अब अस्तिदेखि नै हामी चाहिँ यहाँ लागि परेका छौँ। आज मात्रै सबै चाहिँ यो जुन फेन्सहरू लगाउने कामहरू, कार पार्किङदेखि लिएर हाम्रो टेन्ट सेटअप र फुटबलको चाहिँ अब जालीहरू राख्ने र मार्किङ गर्ने काम लगभग लगभग अब पुरा भइसकेको छ। हामीले सबै कुरो तयार गरिराखेका छौँ। हजुरहरू सम्पूर्ण जसले अब अहिले लाइभ हेरेर बस्नु भएको छ अथवा चाहिँ हजुरले सुन्नु भएको छ अथवा छैन भने पनि यही म्यासेजबाट तपाईँहरू आउनु होला। भोलि दिन पनि बेसी राम्रो छ, एकदमै रमाइलो हुनेवाला छ र टिमहरू पनि अब धमाधम आइरहेको छन् र भोलि चाहिँ एकदमै बबाल रमाइलो हुँदैछ गोर्खा कप। त्यसको लागि त सबै सबै आइदिनु होला। Thank you so much दाइ।
हस्, ल, thank you. नमस्कार, म ओमेन्द्र गुरुङ। आज म चाहिँ यो गोर्खा कप हुने ठाउँमा आएको छु। पोहोर परारतिरको भन्दा अलिकति फरक चाहिँ अब के छ भने उतापट्टि तपाईँले त्यो राडे पिङहरू जस्तो देखेको छ, बच्चाहरू खेल्ने ठाउँ। त्यहाँ चाहिँ नि एकदम अझै सामानहरू ल्याउँदैछ, बच्चाहरू खेल्ने ठाउँ त्यहाँ छ। अनि यो नम्बर 1 ग्राउन्डको यतापट्टि त्यो भिआइपीहरू बस्ने ठाउँमा पनि धेरै सिटहरू थपिएको छ, योबाट अलिक धेरै बनाएको छ, राम्रै देखिएको छ। तपाईँहरूले हेरिहाल्नुभयो। म अझै कुना कुनामा गएर ठाउँहरू देखाउनेछु। यो चाहिँ नम्बर 1 ग्राउन्डको भिआइपी टेन्ट अब हो, यहाँ फटिक हुँदैछ। नम्बर 1 ग्राउन्ड चाहिँ अब यही हो, यस्तो छ। ल नमस्कार, म अहिले चाहिँ हाम्रो सेक्युरिटीको ओआइसी लेफ्टिनेन्ट मुक्ति गुरुङ दाइनिर छु। भोलिको लागि के कस्तो भइराखेको छ सेक्युरिटीको वाइजमा, केही कुरा बताइदिनुहोस् त साहब।
ल हामी ल सबभन्दा पहिला गुड आफ्टरनुन, सबैलाई नमस्कार। हाम्रो अहिले यस वर्ष चाहिँ हाम्रो 83 जना सेक्युरिटी डिप्लोय हुन्छ, जसमा चाहिँ 50 जना चाहिँ हायर गरेको हुन्छ भने अरू हाम्रो भोलिन्टियर तमुदीबाट चाहिँ जबै डोर सुपरभाइजर लाइसेन्स पाएको मान्छेहरू चाहिँ पुरा राखेको छौँ हामीले। गर्दा टोटल चाहिँ 83 जना हुन्छ। र यसपालि चाहिँ गएको सालभन्दा अलिकति चेन्जेस के छ भने यसपालि चाहिँ अब भेहिकल चेक, पर्सनल चेक पनि हुन्छ ऱ्यान्डममा, जुन कुरा चाहिँ पहिला पहिला विगतको वर्षमा भएको थिएन। अहिलेको चाहिँ यो तपाईँको चाहिँ के भन्छ टेरोरिस्ट एक्ट जुन 25 लागू भयो, त्यसले गर्दाखेरि चाहिँ सबै कुरो अलिकति चेन्ज भएको छ। त्यस प्रकारले पनि अब मान्छेहरू चाहिँ एकदमै अहिले चाहिँ गार्डहरू चाहिँ सबै पेरिमिटर लाइनमा चाहिँ सरपस्टै राखेको छ। कोही पनि अब बाहिरबाट चाहिँ बिना टिकट चाहिँ पस्न नसक्ने र कुनै किसिमको चाहिँ अब खतरा केही हुन्छ भने त्यसले पनि डिटर गर्छ। त्यो भएर चाहिँ अहिले यसपालि चाहिँ हामी चाहिँ ग्राउन्डभित्र पनि त्यस्तै मान्छेहरू हुन्छ, गार्डहरू गर्दाखेरि हाम्रो यसपालि चाहिँ जे होस् म्याक्सिमम् सिक्युरिटी पनि छ। अनि अलिकति अहिलेको चाहिँ नयाँ मैले अघि भने टेरोरिस्ट एक्ट 25ले गर्दाखेरि चाहिँ अलिकति छनाको हुनको लागि चाहिँ हामी सबैले पनि अलिकति एकदमै ध्यान दिनुपर्ने छ है। ल,
Thank you. ल अहिले म चाहिँ यहाँ हाम्रो तमुदिङको तुवानहरू, तिनजना तुवानहरू अब हुनुहुन्छ। पहिला प्रथम कुरा अब हाम्रो एकेन्द्र दाई, प्रिपरेसन कस्तो भइराखेको छ अनि भोलि आउनलाई ठिक्क भएर बसिराखेको अनि मेरो युट्युब हेरेर बस्नेहरूलाई केही जानकारी दिनुहोस् त गोर्खा कपको बारेमा।
नमस्ते। ल, यो हाम्रो ओमेन्द्र भाइको ब्लगर भन्छ कि युट्युब भन्छ कि के भन्छ, यो सामाजिक सञ्जालबाट म सबैलाई नमस्ते भन्न चाहन्छु। भोलि हामी यहाँ अहिले तमुदिङको 24औँ संस्करणको गोर्खा कपको तयारीमा छौँ। करिब करिब तयारी सब भइसकेको छ र हामीले गत वर्षको भन्दा पनि धेरै नयाँ नयाँ कुराहरू, विशेष गरेर यहाँ अब काहीँ खेल भइरहेको छ भने त्यो खेल चाहिँ त्यो ठुलो पर्दामा देख्न सक्नुहुन्छ तपाईँले। अनि जे होस् धेरै कुराहरू चाहिँ नयाँ नयाँ प्रविधिलाई पनि हामीले जोडेका छौँ। अनि भर्खरको बच्चाहरूको लागि चाहिँ नि खेल्ने फनफेयर पनि हामीले तयार बनाएका छौँ।
यसरी यावत कुराहरू पहिलेको भन्दा पनि नयाँ नयाँ छ र करिब करिब आजको यो तयारी काम चाहिँ सबै सकिएको छ। सबैजनालाई चाहिँ यो गोर्खा कपमा आइदिनु हुन अनुरोध गर्दछु। यसले धेरै आयामहरूले जोडेको छ। हामी एक आपसमा भेट्न सक्छौँ, हामीले नयाँ नेपाली के अरे स्वादिष्ट खानाको परिकारहरू टेस्ट गर्न सक्छौँ, हाम्रो मान्छेहरू भेट्न सक्छौँ। अनि हामीले चाहिँ नि हाम्रो संस्कार संस्कृतिमा आधारित हाम्रो पोसाकहरू पनि हामीले किन्न सक्छौँ। हामीलाई कुनै चिजको आवश्यकता छ भने पनि त्यस्तो खालको विज्ञापन पनि हामीले पाउन सक्छौँ। यावत कुराहरू जोडिएको छ। यो एकदमै बहुआयामिक कार्यक्रम भएर स्थापित भइरहेको छ। त्यसकारणले तपाईँले गोर्खा कपमा मात्रै फुटबल होइन, तपाईँले धेरै कुराहरू पाउन सक्नुहुन्छ। त्यसकारणले आइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
ल अहिले म चाहिँ हाम्रो भूप अध्यक्ष कमरेड जानकारी दिनुहोस् त हाम्रो दर्शकहरूलाई।
ल धन्यवाद। सम्पूर्ण हाम्रो उमेन्द्र कमरेड भाइको सहभागी जे जति हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। सम्पूर्ण कुरो त हाम्रो एकेन्द्र दाई सरले भनिसक्नुभयो, त्यही नै कपी गर्न चाहन्छु। र भोलि 24औँ गोर्खा कप तमुधी युकेले गरेको आयोजना गरेको म यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, युके मात्रै नभइकन विभिन्न देशमा छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दिनले पनि साथ दिएको छ। यहाँहरू सम्पूर्ण सहभागी भइदिनुहोस् र तमुधी युकेले गरेको कार्यक्रमलाई सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु तमुधी युकेको पूर्व अध्यक्षको हैसियतले। र मेन कुरो, सबैभन्दा ठुलो कुरो, यहाँ गोर्खा कपमा पहिला तपाईँहरूको जमानाको 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष भेटघाट नभएको साथीभाइ इष्टमित्रहरू पनि भेटघाट हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण कुरो त यथार्थ कुरो सम्पूर्ण कुरो भनिसक्नुभयो, त्यसैलाई फेरि नदोहोऱ्याइराखौँ र भोलि चाहिँ सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
Thank you.
नमस्ते। यस बेलामा हाम्रो उमेन्द्रजीको युट्युब च्यानल हेरेर बस्नुभएका तमाम विश्वभरिका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म तमुदीको पूर्व अध्यक्ष ग्याम गुरुङको तर्फबाट हार्दिक नमस्कार अनि तमुदीको तर्फबाट पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा उहाँ उमेन्द्रज्यूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। 24औँ गोर्खा कपको आज अन्तिम तयारी चाहिँ भइरहेको छ। अब लगभग हामी चाहिँ पुरा तयारीको पुरा 95%मा छौँ। अब 100% पुग्नको लागि केही समय बाँकी छ। 4 बजे हामीले अन्तिम टार्गेट दिएको छौँ। 4 बजीभित्रमा हाम्रो तयारी सबै पुरा हुनेछ र प्रत्येक समय मे महिनाको यो ब्याङ्क होलिडेमा पानी पर्ने भएको हुनाले गोर्खा कपमा सधैँ हामीलाई चाहिँ धुडमुड धुडमुड हुन्थ्यो, ढुकढुकी बढ्थ्यो। तर यो पटक बीसीसी वेदर चाहिँ अलरेडी एकदम क्लियर, डाउट नो प्रब्लम जुन सिग्नल हामीलाई चाहिँ प्राप्त भएको छ, त्यसले गर्दा चाहिँ हामी सम्पूर्ण तमुदी युकेका कार्यकारिणी समिति एकदम खुसी र प्रफुल्ल छौँ। यसैले गर्दा गोर्खा कप आफैमा एउटा ऐतिहासिक छ। बेलायतमा रहेका सम्पूर्ण नेप्लिज डायस्पोराको लागि यो एउटा चाहिँ सङ्गम स्थल हो, एउटा चाहिँ नेपालको सङ्क्रान्तिको एउटा मेला, चैत दसैँको मेला जस्तो हो। आउनुहोस् तपाईँहरू सबै सपरिवार तपाईँहरूको साथीहरूसँग भेट्नको लागि, विशेष गरेर द गोर्खाजको सहर, गोर्खाजको देश भनेर चिनिने बेलायत, यहाँ तपाईँको नम्बरी साथीभाइहरू, धेरै साथीहरूले हामीलाई खबर गरिसक्नु भएको छ, कन्ट्याक्ट गरिसक्नु भएको छ। उहाँहरू आफ्नो भिसा इन गर्नको लागि पनि अमेरिका, हङकङ, इस्टर्न युरोप अनि उहाँहरू चाहिँ विभिन्न देशबाट यहाँ आउँदै हुनुहुन्छ र उहाँहरूको पनि यही क्रममा भएका विभिन्न पार्टीहरूमा सम्मिलित हुन पनि आउँदै हुनुहुन्छ। तर सबैको मनमा के छ भने see you in Gorkha Cup भन्ने मात्र मैले सुनिरहेको छु। यसैले गर्दा यहाँलाई के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, परिवारको साथमा इन्जोय गर्नुहोस्। केटाकेटीको लागि पनि अहिले हामीले चाहिँ एउटा पहिला बाउन्सी क्यासल मात्र हुन्थ्यो, अहिले हामीले चाहिँ एउटा फन फेयर राखिदिएका छौँ। अनि नेप्ली सामानहरू सपिङ गर्नको लागि 160 भन्दा बढी आर्ट एन्ड क्राफ्टका स्टल्सहरू, बिजनेस स्टलहरू छन्। खानाको लागि पनि 22 भन्दा बढी चाहिँ हामीले अहिले रेस्टुरेन्टहरू राखेका छौँ। त्यसैले गर्दा कुनै क्यु लाग्नुपर्ने स्थिति छैन। अनि ट्राफिकको लागि पनि हामीले दुवैतिरको बाटोहरू, क्विन्स एभेन्यूको मेन रोड अनि त्यसपछि 327 अल्डरसट फार्नब्रोको चाहिँ मेन रोड, दुवै रोडमा एक्जिट र इन आउट राखिदिएको हुनाले तपाईँ जुन बाटो आउनुभयो पनि सजिलो छ। अझै मैले तपाईँलाई सल्लाह सुझाव दिन चाहन्छु, फानुबाट आउँदै हुनुहुन्छ अथवा अल्डरसोटबाट आउँदै हुनुहुन्छ भने टेस्को क्रस गर्नुहोस्, फानुबाट आउँदै हुनुहुन्छ भने नर्थ क्याम्पको होलिडे इन होटल क्रस गर्नुहोस्, त्यसपछि ठ्याक्क टर्न लेफ्ट हुने बित्तिकै विदाउट ट्राफिक तपाईँ चाहिँ क्विन्स एभिन्यूमा प्रवेश गर्न सक्नुहुनेछ। र भोलि यहाँहरूसँग भेट्ने आशा गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, शुभ दिन। बेलायतको जुन यो रमझम समरमा यहाँहरूको दिनहरू रमाइलोसँग बितोस्, यही मेरो शुभकामना छ। दुई शब्दको लागि thank you very much.
ल, thank you Soaltee.
धन्यवाद सोल्टी। यो सदा चाहिँ यस वर्ष पनि हामीले गोर्खा कप त्यही स्थानमा हामीले चलाउँदैछौँ र तपाईँले हेर्न सक्नुहुन्छ आजको घाम, आजको यहाँको मौसम एकदम राम्रो छ। यस्तै भोलि पनि यही मौसम हुनेछ र आज हामीले प्रिपेरेसनको सवालमा धेरै कामहरू हामीले गरिसकेको छौँ। करिब करिब अब अन्तिम अब एका दुई काम मात्रै बाँकी छ। हामी आज बेलुका 7 बजीसम्म हामी कति भोलिन्टियर साथीहरू हुन्छौँ, यहाँ बसेर हामीले सबै प्रिपेरेसन हामीले सबै सक्छौँ। र आज हामी यहाँ बस्दा बस्दै थुप्रै जुन चाहिँ यहाँको भोलिको हाम्रो गोर्खा कपलाई रमाइलो गर्नका लागि विभिन्न व्यक्तिहरूले विभिन्न किसिमको रेस्टुरेन्टहरू थाप्ने काम गर्नुभएको छ, विभिन्न किसिमका नेपाली सामानहरू बेच्ने स्टलहरू थाप्नु भएको छ। त्यो सबै उहाँहरूले पनि सुरु गर्दै हुनुहुन्छ। उहाँहरूको आज सायद होपफुली 8-9 बजीसम्म उहाँहरू आइराख्नुहुन्छ अनि उहाँहरूले सबै कामहरू भोलिको लागि रेडी गर्नुहुन्छ। त्यसको लागि नै हामी यहाँ आज थुप्रै साथीहरू हामी बस्छौँ, उहाँहरूलाई हातेमालो गर्छौँ, उहाँहरूले सोधेको प्रश्नहरूको हामीले जवाफ दिएर सही ठाउँमा बस्नको लागि हामीले उहाँलाई चाहिँ निवेदन गर्छौँ। त्यो छ। र अरू कामहरू भनेको सबै करिब करिब सकिसकेको छ। बिहानैदेखि आज हामी 9 बजीदेखि हाम्रो यहाँ आज फालिम हुने थियो। हाम्रा कोर्डिनेटरज्यूले हामीलाई 9 बजे आउनको लागि चाहिँ उहाँले चाहिँ हुकुम जारी गर्नुभएको थियो। हामी सबै 9 बजे आयौँ र भएभरको साथीभाइहरू आएर आजको कामहरू सबै हामीले सक्यौँ। अब रमाइलो छ, खालि हामी भोलिको दिन मात्रै हामीले कुरेर बसेको छौँ। तपाईँहरू सबैजनालाई भोलि अझ रमाइलो गर्नलाई तपाईँहरू सबैलाई आउनको लागि म यसै सोल्टीको यस फेसबुक भनौँ वा युट्युब भनौँ, त्यसबाट म तपाईँहरूलाई आह्वान गर्दै बिदा हुन्छु। जय गोर्खा कप 2026।
ल, अहिले म चाहिँ हाम्रो W2 Hira
football OIC
football ओआइसीलाई केही जानकारी दिन आग्रह गर्दैछु। उहाँले के गर्दै गरेको हो, यो यसको बारेमा के गर्न लाग्यो हो, यहाँ उहाँ बाउ छोरा यो जानकारी दिनु त हिराजी।
हुन्छ, thank you, धन्यवाद तपाईँहरू सबैलाई। हामीले यो गोर्खा कप चाहिँ नि हाम्रै छोराछोरीको लागि अलिक इम्प्रुभमेन्ट देखाउनुको लागि यो पालि चाहिँ हामीले दुईवटा टिभी, एउटा चाहिँ नि इन्डोर, एउटा चाहिँ नि आउटडोर राखेका छौँ। स्कोर गर्ने बित्तिकै टिभीमा चाहिँ नि देखा पर्छ अनि कुन कुन स्ट्यान्डमा छ भन्ने देखा पर्छ। जे होस्, हामीले इम्प्रुभमेन्ट गर्न खोजेको सायद सफल नहुन पनि सक्छ, तर नेक्स्ट इयरको लागि चाहिँ नि एकदम ठुलो लेसन टु बी लर्नको लागि चाहिँ नि हामीले यो पालि यसो यस्तो गरिराखेका छौँ भन्ने।
यो त्यही फुटबलको स्ट्यान्डको
फुटबल स्ट्यान्ड, यो टिभी यही हो।
यो स्क्रिन चाहिँ नि अब यही हो होइन? अब कति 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 इन्चे हो यो?
यो ठुलै हो, 100 इन्च।
100 इन्च।
100 इन्च, बाफ।
अनि बाहिर चाहिँ नि हामीले आउटडोर 3 बाई 2 मिटरको टिभी पनि डिस्प्ले गरेको छ, जसले फिल्डमा हेर्न पाउँदैन, टिभीमा हेर्न सकिन्छ। नेक्स्ट इयर चाहिँ नि हामीले अझै बाहिर पनि लाइभ स्ट्रिम गर्ने विचार गरिरहेका छौँ। अनि जसले गर्दा हाम्रो भान्जा भान्जीको स्किल चाहिँ नि सबैले देखोस्, संसारले देखोस् भन्ने खातिरले गर्दा हामी बाउहरू चाहिँ नि बसिराखेका छौँ। अनि यसैमा हाम्रो छोराछोरीले पनि, सबै प्लेयरले पनि हेल्प गर्नु पर्यो। We need to work together, football अनि हामी तमुदी। Thank you. उहाँ चाहिँ नि हाम्रो ओआइसी टिम इन्ट्री।
ल, यो दिनु त उहाँ घले सोल्टीलाई। यो यहाँ राखिदिन्छु म सोल्टी।
ल सोल्टी, ल thank you सोल्टी।
ल सोल्टी, हजुरको रेस्पोन्सिबिलिटी के छ यो पटक बताइदिनुहोस् त। अनि के भइराखेको छ अहिले यो?
सर्वप्रथम के अरे हजुरको यो फेसबुक होइन सोल्टी?
युट्युब।
युट्युबमा चाहिँ बोल्ने अवसर दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। यसपटकको 24th Gorkha cup 2026मा मेरो भूमिका हाम्रो football OIC ex warrant officer Hira Gurung दाई हुनुहुन्छ अनि म चाहिँ उहाँको एसिस्टेन्ट। विशेष गरी हामीले चाहिँ यस वर्षको गोर्खा कपको टिम इन्ट्रीको मैले भूमिका निर्वाह गरेको थिएँ। तसर्थ यसपटकको गोर्खा कपमा मेन्सतर्फ 39 टिम र भेटरेनतर्फ 16 टिम र लेडिजतर्फ दुई टिम गरी टोटल 57 टिमको चाहिँ सहभागिता यस गोर्खा कपमा हुनेछ। र त्यसलाई विशेष गरी भोलि पक्का एक्चुअल डेमा खेल्न आउनुभन्दा पहिला हामीले पूर्व तयारीको लागि उहाँहरूको टिम इन्ट्रीको लागि चाहिँ पुरा डकुमेन्टहरू चेक, मेक स्योर उहाँहरूको एजहरू ठिक छ कि छैन, अनि उहाँ कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यस्तो व्यक्तिहरूको चाहिँ भन्नाले उमेर छुट्याउने मेरो रेस्पोन्सिबिलिटी थियो र त्यो प्रिटी मच पुरा भएको छ। अब टिमहरू पनि तयारी छन्। They are very excited to take part this Gorkha Cup गर्दाखेरि आशा छ एकदम राम्रो राम्रो टिमहरू जस्तै लास्ट इयरको नेपाल कप विजेता क्विन्स गोर्खा सिग्नल्स, हाम्रो फर्स्ट रोयल गोर्खा राइफल्सको टिम अनि क्विन्स गोर्खा इन्जिनियरको टिम, त्यसरी यहाँ एकदम नजिकै भएको एउटा squadron TOGLR, they known as a watermelon team, they are also taking part हजुर गर्दाखेरि। अनि साथै ब्रिगेड बोइजको भेटरेन एन्ड यङ टिमले पनि सहभागिता जनाउने भएको छ। गर्दाखेरि आशा छ उहाँहरूले हाम्रो यङ्स्टरहरूले खेल फुटबल साथै विभिन्न यहाँ स्टलहरू अब नेपाली ह्यान्डिक्याप के के हुन्छ यहाँ उहाँको चाहिँ भिजिट गरेर भरपुर मनोरञ्जन ल्याउनु हुनेछ भन्ने चाहिँ आशा गरेको छु। ल, thank you very much. निकै लामो भयो, opportunity दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you Choli. ल, अहिले म चाहिँ हाम्रो रमेश दाईलाई केही कुराहरू बताइदिन हुन आग्रह गर्दैछु। ल दाई, तपाईँको रेस्पोन्सिबिलिटी के छ अनि प्रिपेरेसनहरू के कस्तो भइराखेको छ भोलिको गोर्खा कपको लागि अपडेट गरिदिनुहोस् त छोटकारीमा।
धन्यवाद भाइ, नमस्कार। यो हाम्रो ओमेन्द्र भाइको यो क्लिप हेर्नु हुने सबै महानुभावहरूलाई नमस्कार। आज चाहिँ हामी 24औँ गोर्खा कपको प्रिपरेसनमा यहाँ जम्मा भएका छौँ। बिहानैबाट धेरै दुःख गरेर सबै प्रिपेयर गरेर सिद्ध्यायो। उहाँले मेरो रेस्पोन्सिबिलिटी भन्नुभयो। म चाहिँ जतातिर अलिक मेन पावरको कम छ, मेरो समयले भ्याए जति त्यो ठाउँमा मद्दत गर्ने मैले प्लान गरेको छु। अघि आएदेखि नै म जहाँनिर जरुरी छ त्यहाँ मद्दत गरेँ र इन जेनरलमा कहाँ कस्तो हुन्छ भन्ने ब्रिफिङहरू सबै सुरुदेखि अन्तसम्म सुनियौँ र हाम्रो यो गोर्खा कप चाहिँ वेदर पनि राम्रो छ र एकदमै सफल हुन्छ भन्ने मैले आशा लिएको छु। र बेलायतमा हुने सबै नेपाली र गैर नेपाली सबैलाई चाहिँ यहाँ आएर आफन्तहरू साथीभाइलाई भेट्ने, रमाइलो गर्ने सबैजनालाई अनुरोध गर्दछु। र यो हाम्रो गोर्खा कप चाहिँ एकदमै सफलताको शुभकामना। धन्यवाद भाइ।
अहिले म हाम्रो क्याप्टेन जीवन साहबनिर छु। उहाँ चाहिँ नि यो भोलिको ट्राफिकको यहाँको कमान्डर जस्तो देखिएको छ। तपाईँको रेस्पोन्सिबिलिटी के छ अनि भोलि आउनेहरूलाई केही सल्लाह दिनुहुन्छ कि गोर्खा कपमा आउँदै गरेकोहरूलाई साफ जानकारी दिनुहोस् त अलिकति।
सबभन्दा सुरुमा त नमस्कार ओमेन्द्र भाइ, सरी मेरो अब ड्रेस पनि यस्तै छ। यो सालमा मेरो झन्डै म 2012बाट यहाँ कन्टिन्यू काम गर्दै आएको छु गोर्खा कपमा। विशेष गरेर मैले चाहिँ यो पार्किङकै जिम्मेवारी लिएको छु। यो साल पनि मैले यो यहाँ पार्किङ चाहिँ दुई भागमा बाँडिएको छ, ए र बी।
हजुर,
र ए चाहिँ यो साइडमा हो जुन हमसायरको
यतातिर,
यो साइडमा, अनि यो जस्तै भिआइपीको यो डिसाबेलको सबै पार्किङको जिम्मेवारी चाहिँ मैले लिएको छु ओभरअल।
हजुर यतातिर छ त्यो होइन
यतातिर छ। अनि भोलिको वेदरले गर्दाखेरि सायद यो साल गोर्खा कप एकदमै रमाइलो हुन्छ। तपाईँहरू आउनुहोस्, यहाँ पार्किङको कुनै प्रब्लम छैन, एकदमै पार्किङको एकदम राम्रो सुविधा छ। तपाईँहरू कुनै किसिमको त्यसमा फिकर मान्नु पर्दैन। म तपाईँहरू सबैलाई भोलि यो 24औँ गोर्खा कपमा एकदम आउनको लागि एकदम धेरै धेरै अनुरोध र स्वागत पनि गर्दछु। धन्यवाद।
ल thank you.